ल है त, हाम्रो घुमघाम चाहिँ यस्तै तरिकाले चल्दैछ। नस्पातीले झन्डै शहीद बनायो। ल चाख त। मुखै बिग्रिने खालको हो। कडा।
एकैछिनमा यस्तो सेतो सेतो निस्कालिदिन्छ।
है।
घाँटी एट्याक हाने त।
नस्पाती, जङ्गली नस्पाती खाइयो है। हामीले चाखेको क्या त्यो।
घाँटी त एकैचोटि हान्छ सबै।
चुक बनायो भने चाहिँ कडा हुन्छ है। यो त ओ आम्मा भाइ, आम साँच्ची है। आम्मा घाँटी डाइरेक्ट डाइरेक्ट घाँटीमै समाउने रहेछ नि त। ल हामी लाग्यौँ, कहाँ लाग्यौँ भन्दाखेरि घुम्न लाग्यौँ। अस्ति भर्खर रोपाइँ चल्दै गर्दा हामी आएको थियौँ। अहिले त धान त फुल्न लागिसक्यो। यहाँ चाहिँ कस्तो मिठो सेन्ट आयो होइन धानको, हामीले खाएको याद आयो। पर अर्कै अर्कै जातको हो क्या हो, तर बोट हेर्दा सबै उस्तै छ फेरि। उताको त पात यत्रो ठुल्ठुलो हुँदैन हो कि हुन्छ हो भाइ? परालै म त सानो देख्छु होइन र, उता मधेसतिरको खेतको क्या।
कति प्रकारको हुन्छन्।
भाइ चाहिँ यहाँभन्दा यता आएको थिएन होइन यहाँ। ल हाम्रो यो खेती कस्तो भएछ भनेर हेर्न आएको आज हामी। हाम्रो यात्रा यस्तोमा हिँड्दा चाहिँ कता होइन गाउँतिर।
पुगे जस्तो लाग्यो। कहाँ भन्नु यसलाई अब।
कहाँ हो कहाँ हो, सपना जस्तो होइन। जिन्दगीमा फेरि फर्केर आइन्छ कि आइँदैन यहाँ फेरि।
पहिला पुगे देखा जस्तो।
यहाँ चाहिँ नस्पाती झप्प फलेर छ है।
एकैचोटि पो गाउँले नै निकालेर
गाउँको याद आयो नस्पाती देखेर। आफ्नै अनुहार हेरेपछि चाहिँ ओहो बुढो भइयो भन्ने चाहिँ लाग्छ क्या, दाढी साडी हेरेर, फुलेको दाढी हेरेर। नत्र त आफ्नो अनुहार नदेखिन्जेल त लाग्दैन नि बुढो भयो भने। यो त दादा रहेछ नि त। खसी। उकाली ओह्राली गर्दै आँखाभरि रहर भर्दै खोला नदी सागर तर्दै आँधी बेरी। ए गीतै आयो। लाग्यो है लाग्यो उकालो। के फुल फुल्यो
यता अर्कै कहाँ गाउँ।
खोलीतिरैमा थपक्कै टिपेर लाउला सिरैमा। लामखुट्टे बाघ।
यताबाट खिच्दा दामी देखिने रहेछ हो। अब तल गयो भने पुरा ब्लोर देखिने। बजार चाहिँ देखिँदो रहेछ है। ल चाख त। मुखै बिग्रिने खालको हो। कडा।
एकैछिनमा यस्तो सेतो सेतो निस्कालिदिन्छ।
है।
घाँटी एट्याक हाने त।
नस्पाती, जङ्गली नस्पाती खाइयो है। हामीले चाखेको मैले। यो चाहिँ फट्याङ्ग्राहरूको के अरे डेटिङ।
डेटिङ चलिरहेछ मस्त। सही। होइन।
यो चाहिँ मेरो जुत्ताभित्र छिरेर मैले कुल्चेर कुल्चेर शहीद बनाएको छु। जुका चाहिँ यस्तो हुँदो रहेछ हामीसँग आइपर्दा चाहिँ। राइट। आकाशले त धम्की दियो त हौ।